प्राकृतिक प्रकोपलाई हामीले न छेक्न नै सकिन्छ न रोक्न नै सकिन्छ। सम्पूर्णमा नमस्कार। 2082 सालको दशैंको समयमा देशभरि भारी वर्षाको कारण नेपालको विभिन्न जिल्ला र ठाउँहरूमा खोला, बाढी, पहिरो र डुबानले धनजनको क्षति पुर्याएको घटनाले हामी सबैलाई दुःख लागेको छ। यस समयमा मनसुनको अन्ततिर अविरल वर्षाले विशेष गरी पहाडी र तराई क्षेत्रमा ठूलो असर पुर्याएको छ। जलवायु परिवर्तनको असर र प्राकृतिक विपत्तिले धेरै ठाउँहरूमा पहिरो खस्दा घरहरू बगाएको छ। साना साना बालबालिका, वृद्धहरू, बिरामीहरू बगाएको यो अति दुःखदायी घटना हो। धेरै बस्तीहरू डुबानमा पर्यो। गोठ पहिरोमा पर्दा गाई बाख्रा र भैँसीहरू बगाएको छ। अनि धेरै ठाउँहरूमा खेतीबाली क्षतिग्रस्त हुन पुग्यो। कति ठाउँहरूको सडक अवरुद्ध भयो, जसको कारण आकस्मिक अवस्थाहरूमा आवत जावत गर्न पनि सकिरहेको अवस्था छैन। हुन त हाम्रो देशमा यो विपत्ति वर्षेनी भइपरि आउने समस्या हो, तथापि 2082 सालको दशैं भने हामी सारा जनजीवनलाई खुसी भन्दा दुःख र चोट पुर्याएको छ। प्राकृतिक प्रकोपको सम्भावनासँग हामी पूर्व तयारी गर्दै सधैँ सचेत रहौँ। तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, सावधानीसँग रहनुहोला। धन्यवाद।